आउनुहोस् न, एक एकजना गरेर आउनु होला है प्लिज, एक एकजना।
माला
एक एकजना, एक एकजना पाल्नु होला प्लिज।
अघि लगाइसक्नु भएहरू जानुपर्छ। दोहोऱ्याइयो, एकजना लगाइसकेकोले।
जम्मा एक एकजना पाल्नु होला प्लिज।
को बाँकी प्लिज?
छुट्नु भएको कोही छ कि प्लिज? ए विजय, welcome welcome क्या। ढाका दाई, तल हाम्रो रेजिस्ट्रेसन डेस्कमा बस्नुभएकाहरूलाई पनि माथि आऊ भन्नु पऱ्यो। रेजिस्ट्रेसनको माथि आऊ भन्नु पऱ्यो, आऊ भन्नु पऱ्यो।
सुस्वास्थ्यको शुभकामना। तिनजना सँगै ब्याङ्ककमा एउटै कोठामा बसे होइन।
यहाँ ए प्लिज चन्द्र किरण रोशनीजी प्लिज अगाडि आउनुहोस् त, प्लिज तपाईँहरू अगाडि आउनुहोस्। यहाँ उहाँहरू यहाँ आशीर्वाद लिनु पऱ्यो नि, आशीर्वाद लिनु पऱ्यो ल, आशीर्वाद लिनु पऱ्यो एकजना
एकजनाबाट टिका लाउने, अरूबाट सबैबाट आशीर्वाद। एकजनासँग टिका लाएर सबैसँग आशीर्वाद।
ल। अलमोस्ट हाम्रो चाहिँ कार्यक्रम आज समयमा सकिने हो।
हजुर,
हाम्रो एक्सपेक्टेसन अनुसार 40 जना पनि पुगिसकेका छ है। 40 जनाको उपस्थिति भएको मैले अन्दाज गरेको छु। 40 41 नै पुग्यो होला। अब प्लिज म विनयरत्न ढाकाज्यूलाई चाहिँ शुभकामना स्वागत मन्तव्य राखिदिनु भन्न अनुरोध गर्छु प्लिज।
नमस्कार, नमस्कार। सबभन्दा पहिले त हाम्रो वैकुण्ठजीलाई मलाई यो स्वागत मन्तव्य दिने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। यहाँ डायसमा आसीन सबैलाई मेरो नमस्कार अनि अगाडिको साथीहरूलाई पनि मेरो सादर नमस्कार छ। सर्वप्रथम त यो कार्यक्रमको उद्देश्यमध्ये यो आउँदो वर्षको लागि शुभकामना आदान प्रदान मुख्य भएकोले म र यो हाम्रो सानो कमिटी जसमा चाहिँ मेम्बरहरू यही हुनुहुन्छ, त्यो मेम्बरहरूको तर्फबाट म हाम्रो योजना प्रमुखदेखि लगाएर 80 वसन्त पार गरिसकेका हाम्रा ज्येष्ठ सहपाठीहरू र यहाँहरू सबैलाई चाहिँ हार्दिक शुभकामना टक्र्याउँछु। सुस्वास्थ्यको लागि, दीर्घायुको लागि, सुखको लागि, शान्तिको लागि। अब चाहिँ सबैलाई चाहिँ शुभकामना दिइसकेपछि म मेरो स्वागत छोटो स्वागत मन्तव्य सुरु गर्छु। स्टार्ट गर्न म चाहिँ पर्मिसन चाहन्छु। सबभन्दा पहिले मैले स्वागत गर्न चाहेको को हुनुहुन्छ भने our 90-year young man. हामीसँग चाहिँ we have no old people here. म चाहिँ सबभन्दा पहिले 90 year young म्यानलाई स्वागत गर्दछु। डाक्टर पुष्पराज स्वागत छ। त्यसपछि 90 इयरै त नभए पनि 80 क्रस गरेका यहाँ उपस्थित सबैलाई पनि म स्वागत गर्न चाहन्छु। तर भित्र अलिकति डर चाहिँ छ, के भने मेरो एकै थालमा खाने दुईजना साथीहरू पनि त्यहाँ पुगिसक्नुभयो। अब भनेपछि मेरो पनि प्रमोसन हुन्छ कि भन्ने मलाई डर छ। सायद एक दुई दिनमा प्रमोसन हुन्छ होला।
त्यो सौभाग्य मिलोस् तपाईँ।
त्यो सौभाग्यको लागि धन्यवाद। अनि चाहिँ अब यहाँ उपस्थित सबैलाई पनि अब हुन त हामी सबै चाहिँ त्यहाँ जाने चाहिँ बाटोमै छौँ, त्यहाँ पुग्नलाई चाहिँ हामी सबैमा चाहिँ सक्षमता होस्, सुस्वास्थ्य होस् भनेर कामना गर्दै सबैलाई स्वागत गर्न चाहन्छु। स्वागत त यति भन्दाखेरि सकियो। अब त्यसैले एक दुई लाइन चाहिँ यो हाम्रो कार्यक्रमको बारेमा चाहिँ बोल्न चाहेको। यो हाम्रो उद्देश्य के हो भन्दाखेरि उद्देश्यमा चाहिँ हाम्रो त्यो अलिकति प्रायोरिटिजमा कन्फ्लिक्ट थियो। कसैलाई यो के छ भने यो कार्यक्रममा चाहिँ हाम्रो पूर्व फ्यामिली प्लानिङको ग्लोरी के के छ त्यो इतिहास चाहिँ खोटल्ने र त्यो इतिहासमाथि प्रस्तुत गर्नुपर्ने एउटा चाहिँ ग्रुपको चाहना थियो। अनि अर्को ग्रुपको चाहिँ चाहना के हो भने हो we are old now, तर हामी अब एकचोटि जमघट गरौँ र पुरानो फ्रेन्डसिप रिभाइभ गरौँ, that is the main purpose. त्यो दुईवटा पर्पसहरू थियो र चाहिँ अनि त्यसैले अब हिजो कुरा गर्दाखेरि हाम्रो रमेशजीले नै भन्नुभएको थियो यो फर्मल कार्यक्रम सानो अनि कुराकानी भलाकुसारी ठुलो र चाहिँ त्यही इम्पोर्टेन्ट थियो। अब त्यसको चाहिँ कम्प्रोमाइज चाहिँ हामी चाहिँ यो छोटो कार्यक्रम र अनि त्यसपछि तपाईँ कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, कति छोराछोरी छन्, नातिहरू कति छन्, अमेरिकामा कति छन्, अस्ट्रेलियामा कति छन्, त्यो कुराहरू गर्ने भयो। त्यो हिसाबले चाहिँ हामीले यो कार्यक्रम चाहिँ गरेको र हामीले चाहिँ दुइटै उद्देश्यलाई चाहिँ हामी चाहिँ उपलब्ध गर्ने प्रयासमा छौँ। अनि चाहिँ अब अलिकति विषय चेन्ज गरौँ। आज बिहान सोच्दाखेरि एउटा कुरा आयो, माफ गर्नुहोस् विषय एकदम पर गएछ, जेनजी आन्दोलन। जेनजी आन्दोलन अहिलेको चाहिँ हट टपिक छ, तर चाहिँ let us go back 56 years, 56 वर्ष 55 वर्ष अगाडि फर्कँदाखेरि त्यस बेला भएको थियो जेनजी रेभोल्युसन। त्यस बेला 1968तिर यो कार्यक्रम सुरु हुँदाखेरि योजना प्रमुखदेखि लिएर अलमोस्ट 99%को उमेर चाहिँ बिलो 28 थियो। अनि त्यो कार्यक्रम सुरु भएको थियो। त्यसैले जेनजी कार्यक्रम 1968मा भएको थियो। योजना प्रमुख त्यस बेलाको doctor Rita Thapa below 20 र हाम्रा सहपाठीहरू त्यस बेला चाहिँ 20, 21, 23, 24को अहिले चाहिँ यहाँसम्म प्रमोट भइसक्नु भएको छ। त्यसैले त्यो जेनजी कार्यक्रम अहिलेको पोलिटिकल भयो। त्यस बेलाको जेनजी कार्यक्रममा चाहिँ को च्यालेन्ज थुप्रो थियो। तपाईँहरूलाई याद होला नहोला, त्यो कार्यक्रम सुरु गर्दाखेरि भौगोलिक स्थितिको कुरा गर्ने हो भने पोखरा दुर्गम जिल्ला थियो। पोखरा जाने पृथ्वी राजमार्ग बनेको थिएन। एउटा चाहिँ विकटताको कुरा गर्ने हो भने, अनि शिक्षाको कुरा गर्ने हो भने पनि हामी चाहिँ धेरै पछाडि थियो त्यस बेला। Literacy rate was quite low. शिक्षा। अनि अर्को कुरा त के छ भने मैले फ्यामिली प्लानिङ प्रोग्राममा जोइन गर्दाखेरि नै घरमा फ्यामिलीहरूलाई कहाँ काम गर्छौ बाबु भन्दाखेरि फ्यामिली प्लानिङ भन्नु लाज लाग्ने, त्यो चाहिँ रूढिवादी जमाना थियो। त्यस बेला कार्यक्रम सुरु गरेको, त्यसैले त्यो revolution was the real Gen Z revolution जस्तो मलाई लाग्छ। र त्यो कार्यक्रमबाट यहाँसम्म आउँदाखेरि फ्यामिली प्लानिङको धेरै एचिभमेन्टहरू भइसक्यो। अब फिगर्स सायद चाहिँ म यहाँ कोट गर्न सक्दिनँ। अब हाम्रो चाहिँ यो स्ट्याटिस्टिक्स, यो डेमोग्राफीको चाहिँ ओपन बुक त चाहिँ तपाईँ हाम्रो सामुन्ने हुनुहुन्छ। We have Doctor Bhakta Bahadur Gubaju here. अब कति एचिभ भयो, टोटल फर्टिलिटी के चेन्ज भयो, के अब ग्रोथ रेट के चेन्ज भयो सोध्नु पऱ्यो भने आफ्टर this meeting हामी चाहिँ डक्टर साहबसँग सोध्न सक्छौँ। We have a living book.